निजी जीवनमाथि निजी जीवनलाई खोतल्ने अधिकार कसैलाई पनि छैन।
तर खोलियो त, हेर्नु त, खोलियो, छता छुल्लो बनाइयो।
मानहानि लगायत, सुन्नु न, मानहानि लगायत अन्य चाहिँ कानुनका दफाहरू आकर्षित चाहिँ हुन सक्छन्।
हेर्नुहोस् त, नेपाली राजनीतिमा केही बाम्य सर्छु, देशलाई बनाउँछु भनेर उम्रिँदै गरेको एउटा युवालाई यसरी इमिठ्यो कि हेर्नु त।
हेर्नुहोस्, होइन, उहाँ भोलि निर्वाचनमा 17 गते होइन हुने, 17 गते, भोलि 17 गते, कार्तिकको 17 गते जनताले उहाँको एजेन्डा मन पराउला, मन परायो भने मत दिएर जिताउला, बेग्लै कुरा हो।
हो
मन पराएन, उहाँको चाहिँ नि एजेन्डा मन पराएन, व्यक्ति चाहिँ नि के ठिक लागेन, मत चाहिँ नि नदेलान्, हराउलान्, त्यो बेग्लै कुरा हो होइन। तर निर्वाचनमा चाहिँ नि एउटा पार्टीले अगाडि सारेको उम्मेदवारको विपक्षमा त्यो पनि अनर्गल प्रचार गर्नु कानुन विपरीत हो। हेर्नुहोस्, गर्न हुँदैन।
हजुर,
डाक्टर साहबको बारेमा अतिरञ्जित सूचनाहरू प्रभावित भए जस्तो मलाई लाग्छ होइन। किन भन्दाखेरि निर्वाचन सङ्घारमा छ, रूपन्देहीको उपनिर्वाचन होइन, के अरे बाई इलेक्सन सङ्घारमा छ।
हो हो,
सङ्घारमा भएको निर्वाचनमा सबै पार्टीहरूलाई जित्ने चुनौती छ, अस्तित्वको सङ्कट छ। किन अस्तित्वको सङ्कट छ भन्न मैले कुन हिसाबले चाहेँ भने अहिले चाहिँ नि रूपन्देही जिल्ला अन्य पार्टीहरूको गढको रूपमा थियो। गलत समाचार अन्य समाचारभन्दा 6 गुणा दौडिन्छ। हेर्नुहोस्, अहिले खेती भएको छ सबैलाई।
हेर्नुहोस् त, हो
फेरि के भयो भने अब छोटो समयमै यो पार्टीले के अरे 100 मिटर ड्यास हान्यो, 100 मिटर ड्यास हान्यो होइन।
हो, हान्यो,
अब अहिले पनि माहौल अब होला नहोला है, 83सम्म के होला भन्न सकिन्न होइन।
हो
यसै अहिले नै चाहिँ नि आकलन गर्नु अपरिपक्व हुन्छ होइन, समय आएपछि मात्रै गरौँला होइन विश्लेषण।
हो
भोलि चुनावमा 84मा के होला त्यो थाहा छैन होइन। तर छोटो समयको 100 मिटर ड्यास छलाङले चाहिँ नि धेरैलाई चाहिँ नि पोलेको छ।
हो,
हेर्नुहोस्, र उम्मेदवार चाहिँ नि चयनको प्रक्रिया पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अलग ढङ्गको रह्यो आजसम्म होइन। मलाई लाग्छ कुनै पनि पोलिटिकल पार्टीले यसरी उम्मेदवारको चयन चाहिँ नि गरेको थिएन विगतमा पनि होइन।
थिएन थिएन,
टिके प्रथा थियो होइन, आफ्नो आफ्नो दायाँ बायाँ को छ उसलाई नै टिकट दिने एउटा अभ्यास चाहिँ नि विगतदेखि नै थियो, टिका लगाइदिने, मन परेको व्यक्ति ल तँ जा भनेर छोडिदिने त्यस्तो थियो।
हो हो, दिने अभ्यास थियो, हजुर, हो
अब अहिले पृथक प्रक्रियाबाट उम्मेदवार चाहिँ नि चयनको प्रक्रिया स्वतन्त्र पार्टीले सुरु गर्यो।
हो,
यो धेरैलाई चाहिँ नि आँखामा चाहिँ नि कसिङ्गर जस्तो भएको थियो मैले बुझेसम्म है। किनभने अब यो नयाँ नयाँ चाहिँ नि होइन, नयाँ प्रविधिको जमानामा नयाँ नयाँ प्रक्रिया मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि आफ्नो यहाँ चाहिँ नि पकड चाहिँ नि जमाउन लायो है भन्ने सबैलाई चाहिँ नि डर र चिन्ता भए जस्तो मलाई लाग्छ।
हजुर हजुर
हेर्नुहोस्, कसैले भनोस् नभनोस्, कसैले मानोस् नमानोस्, मेरो जन्म त्यहीँ भएको हो, मैले बुझ्छु त्यो कुरा।
हजुर हजुर। व्यक्तिगत कुराहरूलाई, पारिवारिक कुराहरूलाई खोतल पोतल कहाँ के छ भनेर खोजखन गरेर अहिले सामाजिक छता ठुलो बनाइदिनु
त्यही त होइन, एउटा कुरो के हुन्छ भने उहाँले बहुविवाह गरेको भए पनि होइन, एउटै श्रीमतीसँग सधैँभरि मन नमिल्न सक्छ होइन, दुवैको सहमतिमा डिभोर्स पनि हुन्छ, कुनै ठुलो कुरो होइन नि यो त होइन।
हुन्छ होइन?
सधैँभरि चाहिँ नि वर्षौँसम्म बसिरहने पनि होइन।
त्यो मानवीय अधिकार पनि हो। यदि मिल्न सक्दैन भनेपछि अब छुट्टिएर कानुनी रूपमा छुट्टिएर पनि बस्न
कोही हो त, कोही कोहीको त हेर्नुहोस् न, विवाह भएको 15 दिनमा पनि डिभोर्स चाहिँ भएको छ नि, उहाँहरूको निजी हो क्या, त्यो निजी कुरा हो होइन।
भएका उदाहरणहरू छन्।
त्यही हो, उहाँ कानुन सम्मत उहाँले डिभोर्स गर्नु भएको छ कि छैन भन्ने कुरो होइन। अब एउटा डक्टर तहमा पुगिसकेको व्यक्ति, त्यो पनि मैले त मेरै चाहिँ नि के अरे सालो, के अरे मेरो एकदमै मिल्ने कलेजको साथीको सालो हुनुहुँदो रहेछ, मैले मेरो भाइबाट सुनेको है, चन्द्रबहादुर थापाको सालो भन्ने मैले सुने। उहाँ चाहिँ नि मेरो क्लासमेट हो कि, हामी सँगै पढ्ने होइन।
आफू चाहिँ बहुविवाहको कानुन बनाउँदै जाने, अर्कालाई चाहिँ बहुविवाह गरेको छ त्यो पनि प्रमाणित छैन, डिभोर्स छ,
होइन, सरकार त्यो बहुविवाहको जुन चाहिँ इस्यु आएको थियो नि, त्योबाट त पछि हटिसक्यो होइन।
पछि हट्यो।
तर जेसुकै भए तापनि उहाँले चाहिँ नि अदालतमा गएर होइन, तपाईँको आधिकारिक रूपले मन्जुरीमा दुवैजनाले के अरे डिभोर्स गर्नु भएको हो भने त्यो विषयलाई अहिले उछाल्नु चाहिँ नि ठिक होइन। हेर्नुहोस्, हुँदैन
के त्यो पारिवारिक जीवनका कुराहरू लिएर राजनीतिमा चाहिँ के नराम्रो एउटा कालो धाप्पा बसाउनलाई प्रयास गरिएको?
होइन, प्रयास गर्छन्, प्रयास गर्छन्, किनभने हाम्रो समाज कस्तो छ भन्दाखेरि कुनै कुरा तपाईँले व्यक्त गर्नुभयो, कुनै इस्यु, कुनै समाचार बाहिर आयो, त्यो समाचारको आधिकारिकता, विश्वसनीयता, त्यो समाचारको वजन, त्यसले पार्ने प्रभाव कुनै पनि अध्ययन नगरिकन हामी धारणा बनाइहाल्छौँ।
हो हो
हेर्नुहोस्, मैले भने नि तपाईँ यो अध्ययनले भएको, यो अध्ययनले के देखाउँछ, गलत समाचार चाहिँ 6 गुणा बढी दौडिन्छ। रविजी चाहिँ नि बाहिर हुनु भएको भए बेग्लै हुन्थ्यो, परिणाम अझै बेग्लै हुन्थ्यो कि, बेग्लै त होला नहोला होइन, हेरौँ होइन, अब अझै बेग्लै हुन्थ्यो कि, किनभने रविजीको जुन क्षमता छ नि, त्यो क्षमता, वक्तृत्व क्षमता होइन, जनतालाई राख्ने एजेन्डा राख्दाखेरि उहाँको प्रस्तुति होइन, जनतालाई चाहिँ नि त्यो ग्यादरिङ गर्न सक्ने, कन्भिन्स गर्न सक्ने र आफ्नो कुरा चाहिँ नि मार्केटिङ गर्न सक्ने त्यो खुबी त छ उहाँमा।
हो हो हो।
त्यो अरूमा चाहिँ नि म देख्दिनँ, अरूमा म देख्दै देख्दिनँ।
अरूमा देखिन्न होइन, जुन एउटा त्यो खुबी छ जुन।
अरूमा कस्तो छ भन्दाखेरि म पनि हेर्नुहोस्, म पनि कस्तो भन्दाखेरि राम्रो कुरालाई म पनि मान्छु, म पनि शुभचिन्तकै हो होइन।
डिआइजी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
यतिखेर पछिल्लो समय तपाईँ पनि नेपाली राजनीतिमा केही चासो राख्नुहुन्छ। यतिखेर पछिल्लो राजनीतिमा निकै चर्चा छ त राष्ट्रिय स्वतन्त्र पार्टीको, र त्यो पनि यतिखेर उपनिर्वाचन हुँदैछ रूपन्देही क्षेत्र नम्बर 3 17 गते कार्तिक। त्यहाँ जुन रासपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उम्मेदवार छनौट गरियो, जुन प्राइमरी इलेक्सन गरेर त्यहाँ जुन तरिकाले जुन नयाँ जुन उम्मेदवार उठायो, यो प्रक्रियालाई कसरी हेर्नु भएको छ? जुन अहिले डाक्टर लेखजंग थापा जुन चुनिनु भएको छ, यो प्रक्रियालाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो डाक्टर साहबको बारेमा अतिरञ्जित सूचनाहरू प्रभावित भए जस्तो मलाई लाग्छ होइन। किन भन्दाखेरि निर्वाचन सङ्घारमा छ, रूपन्देहीको उपनिर्वाचन होइन, के अरे बाई इलेक्सन सङ्घारमा छ।
हो हो
सङ्घारमा भएको निर्वाचनमा सबै पार्टीहरूलाई जित्ने चुनौती छ, अस्तित्वको सङ्कट छ।
हो
किन अस्तित्वको सङ्कट छ भन्न मैले कुन हिसाबले चाहेँ भने अहिले चाहिँ नि रूपन्देही जिल्ला अन्य पार्टीहरूको गढको रूपमा थियो हिजोको दिनमा।
हजुर
एक जमानामा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको एक छत्र त्यहाँ चाहिँ नि प्रभाव थियो, बिचमा काङ्ग्रेस आयो, त्यसपछि एमाले आयो, त्यसपछि मिक्स चाहिँ नि रिजल्टहरू चाहिँ नि आए होइन।
हजुर हजुर
यो दलहरूको के अरे समीकरणले चाहिँ नि मिक्स रिजल्ट पनि आयो बिचमा।
हजुर
अहिले चाहिँ नि आएर अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन 2 वर्षको बिचमा नेपालको राष्ट्रिय राजनीतिमा एउटा प्रभावशाली दलको रूपमा जुन अगाडि आइरहेको छ होइन, त्यसको कारणले गर्दा पनि रूपन्देहीमा चाहिँ नि अन्य दलका उम्मेदवारहरूलाई चुनौती हुन सक्ने सबैले बुझेका छन्।
हजुर। जुन रासपाले जुन उम्मेदवार छनौट गर्ने प्रक्रिया विधि जुन अब योभन्दा पहिला पुराना पार्टीहरूले अब तथास्तु गर्ने, टिका लगाइदिने, पहिले चुन्ने, केन्द्रबाट पठाउने त्यो गरिन्थ्यो, तर रासपाले त्यो गरेन क्या, त्यो बाटो अपनाएन।
हो, मैले यही बुँदामा आउने लाथेँ, तपाईँले सोधिहाल्नुभयो। अनि तपाईँको र उम्मेदवार चाहिँ नि चयनको प्रक्रिया पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अलग ढङ्गको रह्यो आजसम्म होइन। मलाई लाग्छ कुनै पनि पोलिटिकल पार्टीले यसरी उम्मेदवारको चयन चाहिँ नि गरेको थिएन विगतमा पनि होइन।
थिएन थिएन।
टिके प्रथा थियो होइन, आफ्नो आफ्नो दायाँ बायाँ को छ उसलाई नै टिकट दिने एउटा अभ्यास चाहिँ नि विगतदेखि नै थियो, टिका लगाइदिने, मन परेको व्यक्ति ल तँ जा भनेर छोडिदिने त्यस्तो थियो।
हो हो दिने अभ्यास थियो। हजुर हो
अब अहिले पृथक प्रक्रियाबाट उम्मेदवार चाहिँ नि चयनको प्रक्रिया स्वतन्त्र पार्टीले सुरु गर्यो।
हो
यो धेरैलाई चाहिँ नि आँखामा चाहिँ नि कसिङ्गर जस्तो भएको थियो मैले बुझेसम्म है। किनभने अब यो नयाँ नयाँ चाहिँ नि होइन, नयाँ प्रविधिको जमानामा नयाँ नयाँ प्रक्रिया मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि आफ्नो यहाँ चाहिँ नि पकड चाहिँ नि जमाउन लायो है भन्ने सबैलाई चाहिँ नि डर र चिन्ता भए जस्तो मलाई लाग्छ।
हजुर हजुर
हेर्नुहोस्, कसैले भनोस् नभनोस्, कसैले मानोस् नमानोस्, मेरो जन्म त्यहीँ भएको हो, मैले बुझ्छु त्यो कुरा।
हजुर हजुर
होइन, मेरो संवाद हुन्छ सबैसँग होइन। त्यसले गर्दा यो अवस्था चाहिँ नि आएको हो जस्तो मलाई चाहिँ नि लाग्छ।
जुन रासोपाले जुन नयाँ प्रक्रिया नयाँ विधि अपनायो नि, अब यो विधिलाई यी अरू अन्य ठुला दलहरूले पनि अनुसरण गर्दा त हुन्थ्यो होला।
हेर्नुहोस्, गर्दै गर्दैन, तपाईँ हेर्दै गर्नुहोस् न, हेर्दै गर्नु होला, गर्दै गर्दैन। गर्ने बित्तिकै आफू जुन पोजिसनमा हुनुहुन्छ नि उहाँहरू, त्यो पोजिसनमा चाहिँ नि उहाँहरू रहन सक्नुहुन्न।
तर डाक्टर लेखजंग थापा यतिखेर चुनिनु भएको छ, उम्मेदवारीको लागि तयारी हुनुभएको छ, तर उहाँलाई पनि यो जुन प्राइमेरी इलेक्सन गरेर जुन छानेको छ नि, यहाँ पनि घोटाला भयो भनेर आरोप लगाइरहेछन् कि रासोपाले जुन प्राइमेरी इलेक्सन गरायो, निर्वाचन गरायो, कति भोट आयो, कसरी जिते उनले, त्यो पनि सार्वजनिक गरेन।
जस्तो
एउटा भित्रभित्रै कतिले भन्दैछन् रवि लामिछानेलाई जुन उम्मेदवारीको नाम घोषणा हुनुभन्दा पहिला 9 जना भेट्न गएका थिए नक्कु कारागारमा। कतिले भन्दैछन् रवि लामिछानेको ठाडो निर्देशनले पनि लेखजंग थापा चाहिँ यो नाम आएको हो भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नुहुन्छ यो?
यस्तो हेर्नुहोस् है, म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि होइन होइन, म एउटा निष्पक्ष चाहिँ नि टिप्पणीकारको नाताले मैले के भन्न चाहेँ भने आन्तरिक उहाँहरूले उम्मेदवार चयन गर्ने उहाँहरूको आन्तरिक प्रक्रियामा सर्वाधिकार उहाँहरूकै हुन्छ हो।
हो हजुर, हो
तपाईँ कसरी चाहिँ नि व्यक्ति चयन गर्यो, कसरी चाहिँ नि के अरे निर्वाचन गर्यो, के परिणाम आयो होइन, त्यो परिणाम चाहिँ नि कसैले हेर्न पायो पाएन, त्यो उहाँहरूको निजी चाहिँ नि पार्टीभित्रको अन्दरुनी कुराहरू हो।
हो। तर किन यति धेरै बाहिर आरोप अवरोहहरू उठेका छन्, प्रश्नै प्रश्नको चाङ बनाइदिएका छन् यतिखेर रासोपालाई?
त्यो यस्तो छ हेर्नुहोस्, एउटा चाहिँ नि कुरा के भन्न म चाहेँ भने जस्तो अहिले पनि केही राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरू जो सांसदहरू पनि छन् होइन, तपाईँले इङ्गित गर्न खोज्नु भएको उहाँको चाहिँ नि वैवाहिक जीवनलाई लिएर होइन।
हो
अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरैजना बहुविवाह होइन, बहुविवाह गरेर कसैलाई छोडेर अर्को विवाह गरेको होइन, त्यस्तै त्यस्तै ब्याकग्राउन्डका हुनुहुन्छ उहाँहरू होइन।
हो
अब राष्ट्रिय स्वतन्त्र पार्टी सुरुमै आउँदाखेरि राम्रालाई छान्ने भन्ने चाहिँ नि यो नारा अगाडि सार्दै आउनुभयो।
हो हो
उहाँहरूका विगतका चाहिँ नि क्रियाकलाप अभिव्यक्तिहरूले पनि त्यसको छनक चाहिँ नि दियो हो कि होइन, छनक दियो।
हो हो।
तर अहिले के भयो भन्दाखेरि भन्ने बाटो चाहिँ नि के अरे उहाँहरूका विरोधी विपक्षीहरूले के पाए भन्दाखेरि मसला के पाए भने राम्रो भनेर आउने, आफूलाई चिनाउने, अनि चाहिँ नि काम चाहिँ नि कानुन विपरीत गर्ने होइन, कानुनले नदिए हजुर
हेर्नुहोस् त, व्यक्तिगत कुराहरूलाई व्यक्तिगत कुराहरूलाई पारिवारिक कुराहरूलाई खोतल पोतल कहाँ के छ भनेर खोजखन गरेर अहिले सामाजिक छताछुलो बनाइदिएर
त्यही त होइन। एउटा कुरो के हुन्छ भने उहाँले बहुविवाह गरेको भए पनि होइन, एउटै श्रीमतीसँग सधैँभरि मन नमिल्न सक्छ होइन, दुवैको सहमतिमा डिभोर्स पनि हुन्छ, कुनै ठुलो कुरो होइन नि यो त होइन।
हुन्छ होइन?
सधैँभरि चाहिँ नि वर्षौँसम्म बसिरहने पनि होइन, कोही हो त कोही कोहीको त हेर्नुहोस् न विवाह भएको 15 दिनमा पनि डिभोर्स चाहिँ भएको छ नि, उहाँहरूको निजी हो क्या, त्यो निजी कुरा हो होइन।
त्यो मानवीय अधिकार पनि हो, यदि मिल्न सक्दैन भनेपछि अब छुट्टिएर कानुनी रूपमा छुट्टिएर पनि बस्न भएका उदाहरणहरू छन्।
त्यही हो, उहाँ कानुन सम्मत उहाँले डिभोर्स गर्नु भएको छ कि छैन भन्ने कुरो होइन। अब एउटा डक्टर तहमा पुगिसकेको व्यक्ति, त्यो पनि मैले त मेरै चाहिँ नि के अरे सालो के अरे मेरो एकदमै मिल्ने कलेजको साथीको सालो हुनुहुँदो रहेछ, मैले मेरो भाइबाट सुनेको है, चन्द्रबहादुर थापाको सालो भन्ने मैले सुने। उहाँ चाहिँ नि मेरो क्लासमेट हो कि, हामी सँगै पढ्ने होइन।
हजुर
उहाँ डाक्टर साहबलाई त मैले चाहिँ चिनेको पनि थिएन, नाम पनि मलाई थाहा थिएन है। अहिले चाहिँ नि यो कुरा आइसकेपछि उहाँको त विभिन्न क्षेत्रमा दखल रहेछ होइन, न्युरोलोजिस्ट रहेछ, फेरि सिनियर रहेछ होइन, धेरै सामाजिक काममा पनि उहाँको दखल रहेछ र सेवा पनि दिनुभएको रहेछ होइन।
हजुर, न्युरोलोजिस्ट, हजुर, हो हो
राम्रै मैले ब्याकग्राउन्ड पाएँ उहाँको होइन। अब उहाँको वैवाहिक जीवन भनेको नितान्त व्यक्तिगत कुरा हो होइन।
हो
अहिले विवाह नगरी के अरे डिभोर्स नगरिकन सँगै बसिराख्नु भएको छ र चाहिँ नि जेठी श्रीमती को चाहिँ नि त्यसमा बाधा विरोध छ, आरोप छ भने मात्रै चाहिँ नि उहाँलाई चाहिँ नि प्रश्नको दायरामा ल्याउन मिल्छ होइन।
हो,
होइन भने त होइन भने हो, नियमित प्रक्रियाले अदालतमा यदि उहाँले चाहिँ नि गएर कानुनसम्म डिभोर्स चाहिँ नि गर्नु भएको छ, जेठी श्रीमती चाहिँ नि के अरे डिभोर्स पछि सन्तुष्ट हुनुहुन्छ होइन, जुन कानुनी सुविधा मार्फत चाहिँ नि उहाँ जानुभयो त्यो उहाँले पाउनु भएको छ, कानुनी सहयोग पाउनु भएको छ भने विरोध किन?
कानुनी कठघरामा ल्याउन सक्थ्यो। जुन अहिले हजुर जुन डाक्टर लेखजंग थापाजीले जुन अहिले आफ्नै आधिकारिक फेसबुक प्रोफाइलमा पनि राखिसक्नु भएको छ, जिल्ला अदालतको डिभोर्स गरेको त्यो पेपरै, हजुर पेपरै सार्वजनिक गरिसक्नु भएको छ।
ए त्यो पनि छ
उहाँले लेख्नु भएको छ, जुन जीवनमा आरोह अवरोह आयो होलान् विगतका कुराहरूलाई लिएर अहिले जुन प्रश्न उठाइरहेको छ नि, जुन अब डिभोर्स गरिसकेको श्रीमतीलाई जुन अब आफ्नो उहाँले लेख्नु भएको छ, त्यहाँ केही भावुकता पनि प्रकट गर्नुभएको छ, जुन आफ्नो त्यहाँ छोराछोरी पनि रहेछन् होइन, जुन पहिलाको श्रीमती अब छोराछोरीको त्यो सम्बन्धलाई पनि प्रगाढ बनाउनको लागि पनि जुन जेठी श्रीमतीसँग पनि बोलचालको त्यो भाव भएको भन्ने कुरा गर्नुभएको छ।
हजुर।
तर यसरी भइरहँदाखेरि एउटा नेपाली समाजमा प्रश्न उठाउनै पर्ने, डिभोर्स भएपछि बोल्नै नपर्ने, छुट्टिनै पर्ने, काटमार गर्नै पर्ने, उछिटिनै पर्ने हो र भने के मानवताको धर्म यही हो?
यो गलत कुरा होइन, होइन गलत कुरा हो यो। बेकार जसले यो कुरालाई यदि उहाँ डाक्टर साहबले के अरे सार्वजनिक गर्नु भएको डिभोर्स भएका पेपरहरू जेन्युन हुन् होइन, अदालतले नै चाहिँ के अरे कानुन बमोजिम गरेको हो भने उहाँको यदि त्यो सही कुरा हो भने उहाँको निजी जीवनमाथि निजी जीवनलाई खोतल्ने अधिकार कसैलाई पनि छैन।
हो, तर खोलियो त, हेर्नु त, खोलियो, छक्का छुल्लो बनाइयो।
मानहानि लगायत, सुन्नु न, मानहानि लगायत अन्य चाहिँ कानुनका दफाहरू आकर्षित चाहिँ हुन सक्छन्।
हेर्नुहोस् त, नेपाली राजनीतिमा केही बाम्य सर्छु, देशलाई बनाउँछु भनेर उम्रिँदै गरेको एउटा युवालाई यसरी इमिठ्यो कि हेर्नु त।
हेर्नुहोस्, होइन, उहाँ भोलि निर्वाचनमा 17 गते होइन हुने, 17 गते, भोलि 17 गते कार्तिकको 17 गते जनताले उहाँको एजेन्डा मन पराउला, मन परायो भने मत दिएर जिताउला, बेग्लै कुरा हो।
हो
मन पराएन उहाँको चाहिँ नि एजेन्डा मन पराएन, व्यक्ति चाहिँ नि के ठिक लागेन, मत चाहिँ नि नदेलान्, हराउलान्, त्यो बेग्लै कुरा हो होइन। तर निर्वाचनमा चाहिँ नि एउटा पार्टीले अगाडि सारेको उम्मेदवारको विपक्षमा त्यो पनि अनर्गल प्रचार गर्नु कानुन विपरीत हो। हेर्नुहोस्, गर्न हुँदैन।
हजुर, डिआइजी साहब, जुन 30-32 दिनसम्म रूपन्देही घर दैलो अभियानमा पनि हिँडे, जुन रासोपाको आकाङ्क्षाहरू नौजना उम्मेदवारहरू थिए, त्यसमा डाक्टर लेखजंग थापा पनि थिए।
हजुर,
30-32 दिनसम्म चाहिँ आएन यो कुराहरू। तर जब लेखजंग थापाको नाम सार्वजनिक गरियो, घोषणा गरियो, तब उहाँको के के छन् भने खोतल्नतिर लागियो।
उम्मेदवार भएपछि
यो हाम्रो नेपाली समाज कतातिर ढल्किँदैछ
एउटा तपाईँ एउटा हेर्नुहोस्, एउटा अध्ययनले के भन्छ भने गलत समाचार अन्य समाचारभन्दा 6 गुणा दौडिन्छ। हेर्नुहोस्, अहिले खेती भएको छ सबैलाई।
हेर्नुहोस् त। हो
फेरि के भयो भने अब छोटो समयमै यो पार्टीले के अरे 100 मिटर ड्यास हान्यो, 100 मिटर ड्यास हान्यो होइन।
हो हान्यो,
अब अहिले पनि माहौल अब होला नहोला है, 83सम्म के होला भन्न सकिन्न होइन।
हो
यसै अहिले नै चाहिँ नि आकलन गर्नु अपरिपक्व हुन्छ होइन, समय आएपछि मात्रै गरौँला होइन विश्लेषण।
हो
भोलि चुनावमा 84मा के होला त्यो थाहा छैन होइन।
हो
तर छोटो समयको 100 मिटर ड्यास छलाङले चाहिँ नि धेरैलाई चाहिँ नि पोलेको छ।
हो
हेर्नुहोस्, त्यो पक्कै पोलेको छ।
हतोत्साहित भएका छन् होइन,
त्यसमा पनि रविजीलाई फेरि अब प्रत्यक्ष अप्रत्यक्ष के हो, अदालतभित्र छ त्यो कुरा होइन, हामीलाई थाहा छैन, मिसिल हामीले हेरेको छैनौँ होइन।
हो छैन,
प्रत्यक्ष अप्रत्यक्ष संलग्नता असंलग्नता अदालतले निर्क्योर गर्ला।
हो
उहाँमाथि विभिन्न आरोप पनि लाग्यो, नागरिकता लगायत होइन। नागरिकतामा त उहाँले सफाइ पनि पाउनुभयो के अरे, पासपोर्टको त बाँकी छ जस्तो लाग्छ मलाई होइन।
विचार
त्यो हिसाबले पनि होइन, त्यो हिसाबले पनि हामीले बाहिर सुन्छौँ के आफूमाथि चाहिँ नि धेरै अपराधको चाहिँ नि आरोप लाग्ने अनि अहिले चाहिँ नि सही मान्छे छान्ने भन्ने चाहिँ नि नारा दिने, यो त तपाईँको अभिव्यक्ति त एक अर्कामा चाहिँ नि मिल्दै मिल्दैन भन्ने त्यो आवेश पनि यिनीहरूले के अरे प्रकट गरेको होला जस्तो मलाई लाग्छ।
तर हेर्नुहोस् त, जुन केही समय अगाडि यही हाम्रो संसदले बहुविवाहकोलाई मान्यता दिने, कानुनी मान्यता दिने भनेर आएकै थियो, तर यतातिर यसरी लखर्छन् कि अरूलाई किन यस्तो गरिरहेछन्, आफू चाहिँ बहुविवाहको कानुन बनाउँदै जाने, अर्कालाई चाहिँ बहुविवाह गरेको छ त्यो पनि प्रमाणित छैन, डिभोर्स छ।
होइन, सरकार त्यो बहुविवाहको जुन चाहिँ इस्यु आएको थियो नि, त्योबाट त।